ल हेर्नु साथीहरू, छोराको फोटोसुट गर्ने भनेको छोराको हालत यस्तो छ।
के भयो बुढीलाई?
ए फुल
यता फर्किनुहोस्।
हाम्रो बाबुको चाहिँ यहाँ। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ 6 PM YouTube च्यानलमा। देश विदेशमा रहने सम्पूर्ण हाम्रो युट्युब परिवारलाई धेरै माया धेरै सम्झना भन्दै आजको यो नयाँ भिडियो स्टार्ट गर्दैछौँ। आज चाहिँ म यहाँ चिटिक्क साइडी भएर भिडियो स्टार्ट गर्दैछौँ। हजुरहरूले सोच्दै हुनुहुन्छ होला यो मिना आज किन यति राम्री भएर साडी होइन यसलाई धोती भन्छ है, हाम्रो साडी चाहिँ भन्दैन यसलाई, धोती साडी भन्छ क्या। अनि किन यो मिना धोती साडी लाएर भिडियो बनाएछ आज त भनेर सोच्दै हुनुहुन्छ होला। आज चाहिँ के छ भने होइन, यहाँ हेर्नु न गुलाबको फुल पनि, वा। आज चाहिँ मेरो छोराको चाहिँ होइन 1 मन्थ कम्प्लिट भएको, अनि मेरो छोराको चाहिँ हामीले चाहिँ फोटोसुट गर्ने भनेर चाहिँ, अनि छोरा सँगसँगै हामी पनि अब छोरासँग एक दुईवटा फोटो खिच्नु पर्यो भनेर चाहिँ म चाहिँ यसरी तयारी भयौँ। अनि आज चाहिँ हाम्रो छोराको 1 महिना पुरा भयो, अनि त्यही भएर हामी चाहिँ हाम्रो छोराको फोटोसुट गर्न लागेको। भिडियो बनाएर पनि सेयर गरौँ भनेर चाहिँ मैले भिडियो बनाउँदैछु। सो हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरेर लाइक चाहिँ किन गर्नुहुन्न हजुरहरूले यार? मलाई चाहिँ अचम्म लाग्ने कुरा त्यही हो, कति मतलब धेरै त के भनौँ होइन, यति भ्युज आए पनि तर पनि लाइक चाहिँ गर्दै गर्नुहुन्न, किन हो यस्तो यार? लाइक पनि गर्नु न, लाइक गर्नलाई कन्जुस नगरिदिनु होला है हजुर सबैजनाले, प्लिज सबैजना लाइक पनि गरिदिनु होला। र आजको भिडियो चाहिँ छोटो मिठो हाम्रो छोराको चाहिँ फोटोसुटको भिडियो हुनेछ। सो हजुरहरूले चाहिँ हाम्रो भिडियो लास्टसम्म हेरेर के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनु होला।
यता वानपट्टि फर्काउने कि अनुहार?
हाम्रो बाबुको चाहिँ आज 1 मन्थ कम्प्लिट भयो, अनि हाम्रो चाहिँ यहाँ फोटोसुट हुँदैछ। यता यता फर्काएर ल, वाउ कस्तो राम्रो देख्यो है फुल।
यता फर्किनुहोस्।
पुन्टे आमाइमै सिरान र चाहिन्छ क्या हो,
चाहिँदैन,
कस्तो देख्दो रहेछ।
सिधो त बस्दै बस्दैनौ।
हाम्रो बाबुले चाहिँ आजदेखि 1 महिना पुरा भयो है, त्यहाँ निस्केला नि।
हेर्नु त, यहाँ ठ्याक्कै पोज दिएको जस्तै आएछ।
कस्तो राम्रो आएछ।
यसरी।
हाम्रो बाबुको चाहिँ यहाँ ड्रेसअप चेन्ज भइसक्यो। अहिले त मैले ऊ डाइपर लगाएर ल्याएको,
ए फर्किनुहोस् उता, घाँटी उता, mummy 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 mummy
त्यो सुतेपछि त्यस्तै हो, फेरि उता फर्किन्छ।
उता उता ल।
उफ झिङ्गा त।
उता फर्किनुहोस् उता।
अब हाजी हे।
बोल बोल बोल।
यहाँ चाहिँ दिदीभाइको फोटोसुट चल्दै थियो, फोटोसुट चल्दैछ यहाँ। म चाहिँ यहाँ क्यामेराम्यान।
के भयो बुढीलाई?
फोटो खिच्दाखेरि जहिले सुतिन्छ है, एउटा आँखा खोलेर बसिरहेको रहेछ। ल ल यति पनि तिम्रो लागि मेमोरी भयो।
मस्त।
Ngindang थाङ्गो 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 थाङ्गो। Indra Hajai Buntem, Indra Hajai Buntem, Indra Hajai.
यहाँ चाहिँ अघि पुरै हावाहुरी चलेर पानी पर्न लागेको जस्तो भयो, पानी पनि परेको थियो होइन। अहिले चाहिँ यस्तो मजाले घाम लाग्यो, त्यही भएर हामीलाई झन् सजिलो हुने भयो फोटोसुट गर्नको लागि। अहिले यस्तो मजाले घाम लागेको छ। घामले पनि कहिले कहिले, घामले भन्नाले मौसमले पनि कहिले कहिले च्यालेन्ज गरिदिन्छ कि साथीहरू होइन, गाह्रो छ हो। सो हेर्दै गर्नु होला हाम्रो भिडियो के कस्तो लाग्छ होइन। ल हेर्नु साथीहरू, छोराको फोटोसुट गर्ने भनेको छोराको हालत यस्तो छ। यस्तरी फोटो खिच्ने भन्यो भने जहिले यसो निदाइदिन्छ। हेर्नु ल, हजुरहरूले नोटिस गर्नुहुन्छ होला, हरेक फोटोमा चाहिँ ऊ जतिखेर यस्तो सुतेकै अवस्थामा भेटिन्छ। हेर्नु ल, यस्तो निदाउँछ ल, उसलाई जति यति जे गरे पनि उठ्दै उठ्दैन, सुतेपछि यस्तो मजाले सुतिन्छ ल। हेर्नु ल, जति चलामा ल। यस्तो बच्चा कसको होला है? मेरो हो। हो, फोटो खिच्ने भनेपछि यस्तो ल हेर्नु। पुन्टेरी पुन्टेरी हाम्रो क्यामेरा देखेपछि लजाउँछ है साथीहरू, आँखा छोपेर बस्छ। ल हेर्नु यस्तो छ। ए उठिगएर उठिगएर फोटो खिच्ने, फोटो नखिच्ने, झन् घाम लाग्यो, झन् मस्तले निदाइरहेछ। ल हेर्नु, अनि कसरी फोटो खिच्ने त अनि ल भन्नु तपाईँहरूले। ल भयो। हाई मै, हामीले चाहिँ फोटोसुट गरिसकेका छौँ साथीहरू। हेर्नु, फोटोसुट चाहिँ अब हाम्रो कस्तो भयो भने अब हामीलाई नै थाहा छैन। सो अब हजुरहरूले हेरेर थाहा पाउनुहुन्छ। हामीले चाहिँ अब फोटोसुट गर्दाखेरि चाहिँ बच्चा चाहिँ निदाएको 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 गरेर चाहिँ खासै राम्रोसँग फोटो खिच्न पाएन। सो तर पनि हामीले सक्ने चाहिँ अब राम्रै राम्रै गर्न खोजेको थियो। अब बच्चा निदाएर चाहिँ हामीले चाहिँ राम्रो गर्न सकेन। सो हजुरहरूले हेरेर अब के कसो लाग्छ। यो चाहिँ मेरो थोपडा हो। सो साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला। र आजको चाहिँ छोटो मिठो भिडियो बाट हामी चाहिँ छुट्टिन चाहन्छु। प्लिज हजुरहरूले चाहिँ भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको यो छोटो मिठो भिडियोबाट छुट्टिन चाहन्छु। बाई बाई सबैजनालाई।